वर्षीया गरिमाको विभत्स हत्या, मानवता हराउँदै विकृति बढ्दै कस्तो बन्दैछ हाम्रो समाज? फितलो अनुसन्धान, बढ्दो अविश्वास, नेपाल प्रहरीको कार्यशैलीमाथि कठोर प्रश्न। दर्शकवृन्द नमस्कार। राजनीति, सुशासन र नागरिक सरोकारका विषयमा निष्पक्ष र निर्भीक विश्लेषण सहितको प्रस्तुति हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस् आजको विशेष प्रस्तुतितर्फ अघि बढौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा घटेको 3 वर्षीय अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि भएको विभत्स हत्याको घटनाले सिङ्गो राष्ट्रको विवेकलाई गम्भीर रूपमा झकझकाएको छ। चकलेटको प्रलोभन देखाएर आफ्नै छिमेकका चिनजानका व्यक्तिबाट भएको यो अमानवीय अपराधले बालबालिकाको सुरक्षामाथिको राज्यको असफलतालाई पूर्ण रूपमा उदाङ्गो पारेको छ। श्रावण 31 गतेदेखि हराएकी बालिकाको खोजी कार्यमा स्वयं अभियुक्तहरू नै प्रहरी र स्थानीयसँगै लामबद्ध हुनुले अपराधीहरूको गहिरो धूर्तता र समाजमा विद्यमान विश्वासको सङ्कटलाई स्पष्ट पार्छ। यसले हाम्रो समाजभित्र हुर्किरहेको चरम विकृति र मानवीय संवेदनाको अन्त्यलाई छर्लङ्ग पारेको छ। जहाँ बालबालिका घर बाहिर मात्र होइन, आफ्नै वरपरका चिनजानका व्यक्तिहरूबाट समेत सुरक्षित छैनन् भन्ने यो घटनाले कडा पाठ सिकाएको छ। बालिकाको खोजी तथा अनुसन्धानको क्रममा प्रहरी प्रशासनको प्रारम्भिक सुस्तता, 3 दिनसम्म शव फेला नपर्नु र अन्त्यमा शव गनाउन थालेपछि मात्रै पत्ता लाग्नुले खोज तलास पद्धतिमा रहेको गम्भीर छिद्रहरूलाई उजागर गरेको छ। यसमा संलग्न भनिएका म्याजिक भ्यानका चालक र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको भए तापनि पीडित परिवार र आक्रोशित जनताले न्यायको माग गर्दै वीरगञ्ज पथलैया सडक खण्डमा जारी राखेको लगातारको आन्दोलनले न्याय प्रणालीप्रतिको चरम असन्तोषलाई स्पष्ट पारेको छ। प्रशासन र राजनीतिक दलका केही व्यक्तिहरूबीच भएको भनिएको मध्यरातको सहमतिलाई पीडित परिवारले ठाडै अस्वीकार गर्दै अपराधीलाई हदैसम्मको कानुनी कारवाही र मृत्युदण्ड सरहको सजाय नपाएसम्म सडक नछाड्ने कडा अडान लिएका छन्। यो घटना केवल एउटा परिवारको शोक मात्र नभई सिङ्गो समाजको पराजय हो। त्यसैले बालबालिका लक्षित यस्ता जघन्य अपराधहरू रोक्न राज्यले शून्य सहनशीलताको नीति अपनाउँदै कडाभन्दा कडा विशेष कानुनी व्यवस्था गर्न अब ढिलाइ गर्नु हुँदैन। घटनाको कारण, प्रभाव र सम्भावित परिणामको थप विश्लेषण सहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
यतिबेला बाराको जितपुर सिमरा उपमहानगरपालिकाको दसधुरे टोलमा घटेको 3 वर्षीया अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि विभत्स हत्याको घटनाले सिंगो राष्ट्रको विवेकलाई झस्काएको मात्रै छैन, यसले मानवतामाथि नै एउटा गहिरो र कहिले नमेटिने कलंकको टीका लगाइदिएको छ। यो एउटा सामान्य आपराधिक घटना मात्र नभई हाम्रो समाजभित्र लुकिरहेको चरम विकृति, मानवीय समवेदनाको अन्त्य र सुरक्षा संयन्त्रको प्रभावकारितामाथिको गम्भीर प्रश्न चिन्ह हो। जहाँ एउटी अबोध बालिका जसले भर्खरै संसार चिन्न थालेकी थिइन्, उनले आफ्नै छिमेकीका यस्तो राक्षसी प्रवृत्तिको सामना गर्नु पर्यो। गत साउन 31 गते बिहानैदेखि हराएकी ती बालिकाको खोजीमा स्वयं अभियुक्त नै प्रहरी र स्थानीयसँगै हिँडेको पाइनुले अपराधीको मनोदशा कतिसम्म भयानक हुन सक्छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ, जसले समाजमा विश्वासको संकटलाई अझ गहिरो बनाएको छ। सामान्यतया समाजमा अपराधीले अपराध गरेपछि लुक्ने वा भाग्ने प्रयास गर्छ, तर यहाँ त अभियुक्तले खोजी कार्यमै संलग्न भएर सुरक्षा निकाय र परिवारलाई नै भ्रममा राख्ने दुस्साहस गरेको देखिन्छ, जुन निकै डरलाग्दो पक्ष हो। यो घटनाले के पुष्टि गर्छ भने हाम्रा बालबालिकाहरू घरभित्र मात्र होइन, अब आफ्नै वरपरका चिनजानका व्यक्तिहरूबाट पनि सबैभन्दा बढी असुरक्षित छन् र ससाना प्रलोभन देखाएर कलिला बालबालिकालाई शिकार बनाउने प्रवृत्तिले सामाजिक असुरक्षाको पराकाष्ठा नागेको छ। बारा प्रहरीले तालिम प्राप्त कुकुरको सहायताले अभियुक्तलाई पहिचान गर्न सफल हुनु सकारात्मक पक्ष भए तापनि 3 दिनसम्म बालिका फेला नपर्नु र अन्त्यमा शव गन्हाउन थालेपछि मात्रै स्थानीयले पत्ता लगाइनुले हाम्रो खोज तलास पद्धति र सूचना संयन्त्रमा रहेका छिद्रहरूलाई उजागर गरेको छ। यस घटनामा संलग्न जितपुर सिमरा 2 घर भएका 16 वर्षीय सुमन थापा र प्रोगेश चौधरीलाई प्रहरीले पक्राउ गरी म्याद थप गरेर अनुसन्धान थालिसकेको छ। घटनामा संलग्न भनिएका थापा र चौधरी म्याजिक भ्यानका चालक र सहचालक हुन्। उनीहरूको यो भूमिकाले युवा पुस्तामा देखिँदै गएको नैतिक स्खलन र समवेदनाहीनतालाई प्रष्ट पार्छ, जसले गर्दा आज हरेक अभिभावक आफ्ना छोरी चेलीको सुरक्षालाई लिएर अत्यन्तै त्रसित र चिन्तित देखिएका छन्। घटनाको विषयलाई लिएर संघीय संसदमा समेत कुरा उठ्नु र सांसदहरूले सरकारसँग जवाब माग्नुले यो विषयको गम्भीरतालाई झल्काउँछ, जहाँ सांसदहरूले यसलाई मानवताकै कलंक भन्दै अपराधीलाई उमेर, लिङ्ग वा कुनै पनि शक्तिको आधारमा उन्मुक्ति दिन नहुने र हदैसम्मको कानुनी सजाय हुनुपर्ने जोरदार माग गरेका छन्। विशेष गरी रासोपा सांसदहरूले प्रहरीको कार्यशैली र संवेदनशीलतामाथि उठाएको प्रश्नले हाम्रो सुरक्षा निकायलाई अझ बढी जिम्मेवार र प्रविधि मैत्री बन्न घचघच्याएको छ, किनभने यस्तो संवेदनशील घडीमा सुरक्षा निकायको तत्परताले मात्रै धेरै घटनाहरूलाई ठूलो क्षति हुनबाट जोगाउन सक्छ। बालिकाको शव परीक्षण र विधि विज्ञान प्रयोगशालाको प्रतिवेदन आउन बाँकी रहे तापनि प्रारम्भिक अनुसन्धानले नै बलात्कारपछि बालिकाको हत्या भएको पुष्टि गरिसकेको सन्दर्भमा अबको मुख्य चुनौती भनेको अपराधीलाई छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याएर कडाभन्दा कडा कारबाही गर्नु र पीडित परिवारलाई न्यायको अनुभूति गराउनु हो। बालिकाका परिवार बुधबारबाट निरन्तर आन्दोलनमा छन्। उनीहरू रातभर समेत नसुतेरै सडकमा थिए। समाजमा व्याप्त यस्ता त्रास र असुरक्षाको वातावरणलाई चिर्नका लागि राज्यले शून्य सहनशीलताको नीति अवलम्बन गर्दै बालबालिका लक्षित अपराधमा छुट्टै र कडा खालको कानूनको व्यवस्था गर्न आवश्यक देखिन्छ। नत्र भने यस्ता हृदय विदारक घटनाहरू पुनरावृत्त भइरहने र नागरिकको राज्यप्रतिको भरोसा टुट्दै जाने निश्चित देखिन्छ। यो घटनाले फेरि एकपटक हाम्रो सामाजिक संरचना, शिक्षा पद्धति र कानुनी कार्यान्वयनको पाटोमाथि निर्मम समीक्षाको माग गरेको छ, ताकि भविष्यमा कुनै पनि गरिमा चौधरीले अब यसरी अकालमा ज्यान गुमाउन नपरोस् र हाम्रा छोरीहरू आफ्नै समाजमा निर्धक्कसँग बाँच्न पाउने वातावरण सुनिश्चित होस्। यो घटना केवल एउटा परिवारको शोक मात्र नभई सिंगो समाजको पराजय हो। त्यसैले यस विरुद्ध चौतर्फी दबाव सृजना गर्दै दोषीलाई हदैसम्मको कानुनी कारबाही गराउनु आजको अपरिहार्य आवश्यकता हो।
प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच देखिएको आन्तरिक समन्वयको अभाव र सचिवालय सञ्चालनको विवादले सरकारको कार्यशैलीलाई नै गम्भीर रूपमा प्रभावित पारेको छ। पुराना राजनीतिक दलहरूले आफ्नो गुमेको साख फिर्ता लिन र नयाँ उदय भएका शक्तिहरूलाई असफल सिद्ध गर्न सडकदेखि सदनसम्म लगातार मोर्चाबन्दी कसेका छन्, जसले गर्दा सरकारलाई आफ्नो नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न ठूलो चुनौती थपिएको छ। यसैबीच महँगी, बेरोजगारी र दैनिक जनजीवनमा राहत दिन सरकार असफल भइरहेको जनगुनासो दिन प्रतिदिन बढ्दो छ। मन्त्रीहरूको गैर जिम्मेवार अभिव्यक्ति र संवेदनहीनताले नागरिकहरूमा ठूला निराशा छाएको छ भने हिजो जुन जनमतको बलमा यो सरकार निर्माण भएको थियो, आज त्यही प्रशंसा आलोचनामा बदलिँदै गएको छ। यदि समयमै आन्तरिक शक्ति सङ्घर्षलाई थाती राखेर सरकारले प्रभावकारी सेवा प्रभाव र कूटनीतिक सन्तुलन कायम गर्न सकेन भने बाहिरका विपक्षीको प्रहार भन्दा पनि आफ्नै आन्तरिक कमजोरीले यो नयाँ राजनीतिक विकल्पलाई धराशायी बनाउने निश्चित देखिन्छ। थप विश्लेषणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
बालेन शाह नेतृत्वको सरकार गठन भएको 4 महिनामै उनलाई हटाउने ठूलो चलखेल सुरु भएको छ। एकातर्फ नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपादेखि मधेस केन्द्रित दलहरू समेत सडकदेखि सदनसम्म सरकार ढाल्ने षड्यन्त्रमा लागेका छन् भने अर्कोतर्फ सरकारको मुख्य मेरुदण्ड मानिएको रासोपा भित्रै पनि गम्भीर अविश्वास र असन्तुष्टिको ज्वाला दन्किन थालेको छ। यो चौतर्फी घेराबन्दी केवल सत्ता परिवर्तनको साधारण खेल मात्र नभई पुराना राजनीतिक शक्तिहरूले गुमेको आफ्नो साख फिर्ता लिन र नयाँ उदय भएका शक्तिहरूलाई असफल सिद्ध गर्न बुनेको एउटा बृहत राजनीतिक रणनीतिको हिस्साका रूपमा देखा परेको छ, जसमा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले त बालेन र रविको नेतृत्वलाई विदेशी शक्तिको प्रभावसँग जोड्दै नेपालको राष्ट्रियता र सार्वभौमिकता गम्भीर जोखिममा रहेको दावी संसदमै गरेर राजनीतिक माहौललाई अझै तातो बनाइदिएका छन्। बालेन सरकारमाथिको यो दबावलाई केवल विपक्षीको विरोध मात्र भनेर बुझ्नु अधुरो हुन सक्छ, किनभने यसको पछाडि वामपन्थी शक्तिहरूलाई पुनः एकै ठाउँमा ल्याउने र नयाँ शक्तिहरूको असफलताको जगमा पुरानै सत्ता संरचनाको पुनर्स्थापना गर्ने खेल लुकेको प्रष्ट देखिन्छ, जसमा प्रचण्डले जनसमर्थन जुटे एकै दिनमा सरकार फाल्न सकिने चेतावनी दिनु र विपक्षीले यसलाई एउटा कमजोर सरकार नभई राजनैतिक रूपमा चुनौती दिनुपर्ने परियोजनाको रूपमा चित्रण गर्नुले संकटको गहिराईलाई झल्काउँछ। रोचक कुरा त के भने बाहिरबाट विपक्षीले प्रहार गरिरहँदा सरकारको आन्तरिक कमान्डमा नै दरार उत्पन्न भएको छ, जहाँ प्रधानमन्त्री बालेन शाह कार्यकारी नेतृत्वमा छन् भने पार्टीको राजनीतिक लगाम रवि लामिछानेको हातमा छ र यी दुई शक्ति केन्द्र बीच समन्वयको अभावमा सरकारको राजनीतिक दिशा नै अन्यलमा परेको देखिन्छ। बालेन पक्षका समर्थकहरू पार्टीले सरकारलाई आवश्यक राजनीतिक संरक्षण नदिएकोमा रुष्ट छन् भने रवि पक्षका नेताहरू प्रधानमन्त्रीले पार्टीसँग सल्लाह नै नगरी एकलौटी ढंगले सचिवालय चलाएको र गैर राजनीतिक व्यक्तिको प्रभाव बढेको भन्दै सशंकित छन्, जसले गर्दा एउटै डुङ्गाका दुई माझीहरू फरक दिशातर्फ तान्न खोज्दा सरकारको गति अवरुद्ध बनेको छ। यो द्वन्द्वलाई व्यक्तिगत मनमुटाव मात्र नभई दलीय पद्धति र व्यक्तिगत लोकप्रियता बीचको टकरावका रूपमा लिन सकिन्छ, जसको प्रत्यक्ष असर संसदमै देखिन थालेको छ, जहाँ आफ्नै दलका सांसदहरूले सुकुम्बासी समस्या, विकास निर्माण र दैनिक जनजीविकाका सवालमा सरकारको कडा आलोचना गरिरहेका छन्। यसै बीचमा भू राजनीतिक चलखेलको प्रश्न पनि उत्तिकै पेचिलो बन्दै आएको छ, जहाँ प्रधानमन्त्रीका सल्लाहकार कुमार व्यञ्जनकारको दिल्ली सम्पर्क र रवि लामिछानेको भारत भ्रमण पछिको आत्मविश्वासलाई फरक फरक दृष्टिकोणले हेरिन थालिएको छ भने अर्कोतर्फ एक चीन नीति र राष्ट्रिय सुरक्षाका संवेदनशील मुद्दाहरूमा सरकारको अस्पष्टताले गर्दा छिमेकी राष्ट्रसँगको सन्तुलन बिग्रिने खतरा बढेको भन्दै पूर्व राजदूत र विपक्षी नेताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। सरकारले करिब 5 महिनाको अवधिमा नागरिकको दैनिक जीवनमा कुनै ठोस परिवर्तन ल्याउन नसक्नु, महँगी र बेरोजगारीको चपेटामा परेका जनतालाई राहत दिनुको सट्टा उल्टै मन्त्रीहरूले गैर जिम्मेवारपूर्ण ढंगले अभिव्यक्ति दिनुले पनि सरकारप्रतिको जनआक्रोश बढाएको हो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायको खुट्टा भाँच्ने धम्की दिनु, गृहमन्त्री सुदन गुरुङले मतदातालाई भोट फिर्ता लैजान भन्नु र प्रधानमन्त्रीले सीमा नाकाका विषयमा दिएको विवादास्पद अभिव्यक्तिले सरकारको परिपक्वतामाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। हिजो जुन सामाजिक सञ्जाल र जनमतको बलमा यो सरकार निर्माण भएको थियो, आज त्यही प्रशंसाका शब्दहरू बिस्तारै गाली र आलोचनामा बदलिँदै जानुले के संकेत गर्छ भने जनताले अब केवल अनुहारको परिवर्तन होइन, बरु राज्यको व्यवहार र शासन पद्धतिमा ठोस सुधार खोजिरहेका छन्। सुरक्षाकर्मीकै व्यवहारका कारण नागरिकले आत्मदाह गर्नुपर्ने स्थिति, आर्थिक संकटले गर्दा व्यवसायीहरू पलायन हुनुपर्ने अवस्था र सामान्य नागरिकका समस्याप्रति सरकारको समवेदनहीनताले गर्दा यो नयाँ राजनीतिक शक्ति पनि पुरानै संस्कारको उत्तराधिकारी मात्र बन्ने हो कि भन्ने डर पैदा हुन थालेको छ। त्यसैले अहिलेको यो चौतर्फी घेराबन्दीबाट उम्किनका लागि बालेन र रविले आन्तरिक शक्ति संघर्षलाई त्यागेर एउटै संस्थागत धारमा उभिनु र कूटनैतिक सन्तुलन कायम गर्दै जन अपेक्षा अनुसारका कामहरूलाई गति दिनुको विकल्प छैन। अन्यथा बाहिरको विपक्षीले भन्दा पनि भित्रैको अविश्वास र कार्य सम्पादनको कमी कमजोरीले नै यो सरकारलाई धराशयी बनाउने निश्चित देखिन्छ। यो समय बालेन सरकारका लागि केवल टिक्ने मात्र नभई आफ्नो राजनैतिक औचित्य प्रमाणित गर्ने अग्नि परीक्षा पनि हो, जहाँ चुकेमा नेपालको नयाँ राजनीतिक भविष्यमाथि नै ठूलो धक्का लाग्न सक्छ र फेरि पुरानै असफल पात्रहरूको हातमा सत्ताको साँचो पुग्न सक्छ। सरकारको सफलता केवल चुनावी बाचामा होइन, नागरिकले महसुस गर्ने गरी हुने सेवा प्रवाह र सुशासनको शैलीमा निर्भर रहने गर्छ, जुन कुरामा वर्तमान सरकार अहिलेसम्म निकै कमजोर देखिएको छ।
पछिल्लो समय नेपालमा अनुसन्धान र कारबाहीको नाममा उद्योगी, व्यवसायी र बैंकिङ क्षेत्रका व्यक्तिहरूलाई पक्राउ गर्ने क्रम तीव्र बनेको छ, जसले निजी क्षेत्रमा भएको वातावरण सिर्जना गरेको छ। कानुन उल्लङ्घन गर्ने जोसुकै अनुसन्धानको दायरामा आउनुपर्छ, तर अनुसन्धानको पहिलो औजार नै पक्राउ र हिरासत भन्दा समग्र अर्थतन्त्रको मनोविज्ञानमा नराम्रो असर पारेको छ। सेयर कारोबारी दिपेन्द्र अग्रवाल, व्यावसायिक घरानाका दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्चा तथा निर्माण व्यवसायीहरूमाथिको कारवाही शैलीले व्यावसायिक असफलता र आपराधिक कसुर बीचको सीमारेखालाई धमिल्याइदिएको छ। बैंकिङ क्षेत्रमा पनि कर्जा प्रवाह सम्बन्धी निर्णयकै कारण बैंकरहरू पक्राउ पर्नुमा त्रास उत्पन्न हुँदा बैंकहरू कर्जा विस्तार गर्न डराएका छन्, जसले रोजगारी र उत्पादनमा प्रत्यक्ष असर पार्ने देखिन्छ। अर्थतन्त्र मन्दी र सुस्तताको चपेटामा रहेका बेला व्यवसायलाई सम्भावित अपराधीको नजरले हेर्नु लगानीको वातावरणका लागि आत्मघाती हुन सक्छ। सेयर बजारको निरन्तरको गिरावट र निजी क्षेत्रमा बढेको असुरक्षाले यसको पुष्टि गर्छ। अपराधमा शून्य सहनशीलता नअपनाउँदा व्यवसायमाथि आतंक फैलाउने परिपाटी अन्त्य गर्नुपर्छ। पक्राउलाई अनिवार्य शर्त नबनाई परिणाममुखी अनुसन्धान र विशेषज्ञ टोलीको सहायता लिनुपर्छ। व्यवसायलाई थुनेर होइन, उनीहरूको सुरक्षा र लगानीको वातावरण सुनिश्चित गरेर मात्र अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ। तथ्यको सूक्ष्म अध्ययन र थप विश्लेषणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
व्यवसाय थुनेर होइन, अर्थतन्त्र उठाएर सरकार चलाऊ। नेपालमा पछिल्लो समय अनुसन्धान र कारबाहीको नाममा उद्योगी, व्यवसायी, सेयर कारोबारी तथा बैंकिङ क्षेत्रसँग जोडिएका व्यक्तिहरू पक्राउ पर्ने क्रमले एउटा गम्भीर प्रश्न उठाएको छ। सरकार अपराधमाथि कारबाही गरिरहेको छ कि निजी क्षेत्रमाथि भयको वातावरण बनाइरहेको छ? कानुन उल्लङ्घन गर्ने जोसुकै व्यक्ति अनुसन्धानको दायरामा आउनुपर्छ। ठूलो व्यापारी भएकै कारण कसैलाई उन्मुक्ति दिन मिल्दैन, तर अनुसन्धानको पहिलो औजार नै पक्राउ र हिरासत बन्न थाल्यो भने त्यसले न्यायिक प्रक्रिया मात्र होइन, अर्थतन्त्रको मनोविज्ञानलाई समेत असर गर्छ। अहिले नेपालमा देखिन थालेको चिन्ता यही हो। सेयर कारोबारी दिपेन्द्र अग्रवालको प्रकरणलाई नै हेरौँ। उनी विरुद्ध 22 करोड रुपैयाँ ठगीको आरोपमा पक्राउ गरिएको थियो। पछि उनी धितोपत्र सम्बन्धी कसुरमा समेत पुनः पक्राउ परे। उनीमाथि विभिन्न आरोपमा अनुसन्धान हुनु छुट्टै विषय हो, तर अनुसन्धानको प्रक्रियामा पक्राउ, हिरासत र त्यसपछि हाजिर जमानीमा छुट्ने अवस्थाले राज्यको अनुसन्धान प्रणालीबारे प्रश्न भने उठाउँछ। त्यसअघि ठूला व्यवसायी घरानासँग जोडिएका व्यक्तिहरूमाथि पनि कारबाही अघि बढ्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धानसँग जोडिएको प्रकरणमा दीपक भट्ट र सुलभ अग्रवाल पक्राउ परेपछि अनुसन्धान शेखर गोल्छासम्म पुगेको थियो। गोल्छालाई धितोपत्र सम्बन्धी विषयमा अनुसन्धानका लागि पक्राउ गरिएको थियो। सर्वोच्च अदालतको आदेशपछि धरौटीमा छुट्ने अवस्था बने पनि उनलाई पुनः पक्राउ गरिएको घटनाले निजी क्षेत्रमा थप असहजता पैदा गर्यो। निर्माण व्यवसायी रमेश शर्मा र पीताम्बर बडुलाई ठेक्का समयमै सम्पन्न नगरेको विषयमा प्रहरीले नियन्त्रणमा लिएको घटनाले अर्को प्रश्न जन्माएको छ। व्यावसायिक असफलता, करार विवाद र आपराधिक कसुर बीचको सीमारेखा कहाँ हो? अझ गम्भीर कुरा बैंकिङ क्षेत्रमा देखिएको डर हो। पछिल्लो समय बैंकका प्रमुख कार्यकारी अधिकृत तथा बैंकरहरूले ऋण प्रवाह सम्बन्धी निर्णयका कारण पक्राउ पर्नुपर्ने हो कि भन्ने चिन्ता समेत व्यक्त गरेका छन्। नेपाल बैंकर्स संघले बैंकिङ प्रक्रिया अनुसार ऋण दिँदा पनि पछि आपराधिक अनुसन्धानमा तानिने डर बढेको बताएको छ। बैंकले कर्जा विस्तार गर्न डरायो भने त्यसको प्रत्यक्ष असर उद्योग, व्यवसाय, निर्माण र रोजगारीमा पर्न सक्छ। यसको अर्थ अनुसन्धान रोक्नुपर्छ भन्ने चाहिँ हुँदै होइन, बरु अनुसन्धान झन बलियो हुनुपर्छ। फरक यति हो, पहिले तथ्य र प्रमाण सङ्कलन गर्ने, त्यसपछि आवश्यक परे पक्राउ गर्ने, पहिले थुन्ने पछि सुन्ने शैलीले राज्य बलियो देखिएला, तर संस्थागत न्याय बलियो बनाउँदैन। नेपालको अर्थतन्त्र अहिले नै उत्साहजनक अवस्थामा छैन। निजी क्षेत्र लगानीको जोखिम, मागको कमजोरी, कर्जा विस्तारको सुस्तता र नीतिगत अनिश्चितता बीच काम गरिरहेको छ। यस्तो बेला व्यवसायीलाई राज्यले सम्भावित अपराधीको नजरले मात्र हेर्यो भने लगानीको वातावरण झन कमजोर बन्न सक्छ। यसको संकेत सेयर बजारमा पनि देखिन्छ। पछिल्ला कारोबारमा नेप्से लगातार दबावमा छ। अवश्य पनि सेयर बजार ओह्रालो लाग्नुको एउटै कारण व्यवसाय पक्राउ होइन। ब्याजदर, तरलता, कम्पनीहरूको वित्तीय अवस्था, लगानीकर्ताको मनोविज्ञान, राजनैतिक तथा नियामकीय अनिश्चितता लगायत अनेक कारणले बजार प्रभावित हुन्छ। तर राज्यका अनुसन्धान र कारबाहीका घटनाले निजी क्षेत्रको मनोबलमा थप दबाव सिर्जना गर्न सक्छन् भन्ने तथ्यलाई नजरअन्दाज गर्न मिल्दैन। पछिल्लो समय बजारमा देखिएको गिरावट र निजी क्षेत्रमा बढेको असुरक्षाको भावना एउटै समयमा देखिनु आफैमा अध्ययन योग्य विषय हो।
सरकारले बुझ्नुपर्ने पहिलो कुरा के हो भने व्यवसायी राज्यका विरोधी होइनन्। उद्योगीले उद्योग चलाउँछ, व्यापारीले कारोबार गर्छ, बैंकले ऋण दिन्छ, निर्माण व्यवसायीले पूर्वाधार बनाउँछ र लगानीकर्ताले पुँजी परिचालन गर्छ। यिनीहरूमध्ये कसैले अपराध गरेको प्रमाणित भए कानुन अनुसार कारवाही हुनैपर्छ। तर केही व्यक्तिको अपराधको सम्भावित अनुसन्धानलाई आधार बनाएर समग्र निजी क्षेत्रलाई शङ्काको घेरामा राख्नु अर्थतन्त्रका लागि आत्मघाती हुन सक्छ। अहिले सरकारले एउटा स्पष्ट नीति बनाउनु पर्छ। अपराधमा शून्य सहनशीलता तर व्यवसायमा शून्य आतंक। अनुसन्धान गर्ने निकायहरूलाई प्रमाणमुखी अनुसन्धान गर्न लगाउनुपर्छ। पक्राउलाई अनुसन्धानको अनिवार्य पूर्व शर्त बनाउनु हुँदैन। आर्थिक अपराधका जटिल विषयमा सम्बन्धित नियामक निकायको प्राविधिक रायलाई प्राथमिकता दिनुपर्छ। उदाहरणका लागि बैंकिङ क्षेत्रमा ऋण असुली, धितो कर्जा मूल्याङ्कन र व्यावसायिक जोखिम सम्बन्धी विषयलाई आपराधिक ठगीसँग एउटै डालोमा हाल्नु हुँदैन। नियामकीय निर्णय, व्यावसायिक निर्णय र जानाजान गरिएको आपराधिक कार्यबीच स्पष्ट कानुनी सीमा आवश्यक छ। अहिले बैंकहरूमा ऋण दिन डर पैदा भएको विषय स्वयं अर्थतन्त्रका लागि चेतावनी हो। सरकारले अर्को काम तत्काल गर्न सक्छ। ठूला आर्थिक अपराधका अनुसन्धानका लागि छुट्टै विशेषज्ञ टोली बनाउने, chartered accountant, forensic auditor, banking विज्ञ, धितोपत्र विज्ञ, कर विशेषज्ञ र अनुसन्धान अधिकारी एउटै टोलीमा बसेर प्रमाण परीक्षण गर्ने व्यवस्था हुनुपर्छ। यसो गर्दा राजनीतिक दबाब वा सञ्चार माध्यममा बनेको धारणाका आधारमा होइन, कागजात र कारोबारको प्रमाणका आधारमा निर्णय हुन्छ। त्यस्तै अनुसन्धानका क्रममा पक्राउ गरिएका व्यक्तिको अधिकार पनि सुनिश्चित हुनुपर्छ। अनुसन्धान आवश्यक छ भने कानुनी प्रक्रिया अनुसार गरियोस्, तर लामो हिरासतलाई नै दोष प्रमाणित गर्ने माध्यम नबनाइयोस्। अदालतले दोषी ठहर नगरेसम्म व्यक्ति अभियुक्त हो, अपराधी होइन। यो आधारभूत न्यायिक मान्यता सरकारले आफैले सम्मान गर्नुपर्छ। सरकारले निजी क्षेत्रसँग संवाद पनि बढाउनुपर्छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, bankers संघ तथा सेयर बजारका नियामक र लगानीकर्ता संस्थासँग नियमित संवाद गरेर व्यावसायिक वातावरणबारे समस्या सुन्नुपर्छ। पछिल्लो समय प्रधानमन्त्रीले व्यवसायीहरूको विभिन्न समूहहरूसँग गरेको छलफललाई एउटा सकारात्मक उदाहरणको रूपमा लिन सकिन्छ। केही महिना अघि निजी क्षेत्रका संस्थाहरूले नै पहिले सुन्ने अनि थुन्ने शैली अपनाउन आग्रह गरेका थिए। अन्तत प्रश्न व्यवसायी निर्दोष छन् कि दोषी भन्ने होइन, दोषी भए कारवाही हुनैपर्छ। प्रश्न राज्यले कारवाही गर्ने तरिका कस्तो बनाउने भन्ने हो। नेपाललाई अहिले उद्योगी जेलमा राख्ने भन्दा उद्योग खोल्ने वातावरण चाहिएको छ। व्यवसायी डराउने होइन, लगानी गर्ने वातावरण चाहिएको छ। बैंकर ऋण दिन डराउने होइन, उत्पादनशील क्षेत्रमा कर्जा विस्तार गर्ने अवस्था चाहिएको छ। लगानीकर्ता सेयर बेचेर भाग्ने होइन, दीर्घकालीन लगानी गर्ने विश्वास चाहिएको छ। सरकारले सम्झिनुपर्छ, हिरासतले केही व्यक्ति नियन्त्रणमा लिन सक्छ, तर अर्थतन्त्र चलाउन सक्दैन। अर्थतन्त्र चलाउने भनेको विश्वास हो, लगानी हो, रोजगारी हो र निजी क्षेत्रको सक्रियता हो। त्यसैले सरकारलाई आग्रह छ, अपराधीलाई जोगाउने होइन, तर अनुसन्धानका नाममा समग्र व्यावसायिक क्षेत्रलाई आतंकित पनि नबनाऊ। प्रमाण भेटिए कारवाही गर, प्रमाण नभए बदनाम नगर। व्यापारी थुनेर सरकार बलियो हुँदैन। व्यवसायलाई सुरक्षित, लगानीलाई आकर्षक र अर्थतन्त्रलाई गतिशील बनाएर मात्र सरकार सफल हुन्छ।
नेपालको प्रमुख कम्युनिस्ट शक्ति नेकपा एमाले भित्र यति बेला नेतृत्व शैली र पार्टीको भावी दिशालाई लिएर गम्भीर साङ्गठनिक तथा वैचारिक सङ्कट उत्पन्न भएको छ। पार्टीभित्र युवा पुस्ता र असन्तुष्ट नेताहरूले पार्टी पुनर्गठनको माग गर्दै आवाज उठाएपछि अध्यक्ष केपी शर्मा ओलीले दिएका कडा र विवादास्पद अभिव्यक्तिले आन्तरिक विवादलाई चरम रूपमा सतहमा ल्याइदिएको छ। बन्द कोठामा सीमित हुनुपर्ने बहसहरू अब सडक र सामाजिक सञ्जालमा छरपष्ट भएका छन्। विशेष गरी पार्टी पुनर्गठनको माग गर्नेहरूलाई लक्षित गर्दै अध्यक्ष ओलीले प्रयोग गरेका अशोभनीय शब्दहरूले असन्तुष्ट पक्षलाई थप चिडाएको छ। एमालेमा पुराना नेता अमृत कुमार बोहरा लगायतले ओलीको शैलीको कडा प्रतिवाद गर्दै पार्टीलाई एकलौटी दम्भ र गाली गलोचले नभई वैचारिक स्पष्टता र आन्तरिक लोकतन्त्रले बलियो बनाउने चेतावनी दिएका छन्। अर्कातर्फ संस्थापन पक्षले भने यसलाई अनुशासनहीनताको संज्ञा दिँदै विधि सम्मत प्रक्रिया बाहिर हुने कुनै पनि गतिविधि अनैतिक हुने दावी गरेका छन्। यो वैचारिक र भावनात्मक दूरीले एमाले भित्र गम्भीर साङ्गठनिक सङ्कट निम्त्याउने खतरा बढेको छ। के भयो मात्र होइन, किन भयो र अब के हुन्छ भन्ने थप विश्लेषणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
एमालेमा ओली विरुद्ध विद्रोहको आगो, ओलीको बोलीले किन बढायो एमाले भित्रको विवाद? नेपालको प्रमुख कम्युनिस्ट शक्ति नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र यति बेला नेतृत्व शैली र पार्टीको भावी दिशालाई लिएर गम्भीर वैचारिक तथा सांगठनिक संकट देखा परेको छ। विशेष गरी पार्टीभित्र युवा पुस्ता र केही असन्तुष्ट नेताहरूबाट उठिरहेको पार्टी पुनर्गठनको बहसले उग्र रूप लिइरहेका बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिएको कडा र विवादास्पद अभिव्यक्तिले आन्तरिक विवादलाई सतहमा ल्याइदिएको छ। बन्द कोठा र संगठनका औपचारिक मञ्चहरूमा सीमित हुनुपर्ने असन्तुष्टि र बहसहरू अब सडक, सार्वजनिक मञ्च र सामाजिक सञ्जालमा छरपष्ट भएका छन्, जसले पार्टीभित्रको चरम गुटगत ध्रुवीकरणलाई छर्लङ्ग पारेको छ। यस विवादको मुख्य केन्द्रबिन्दु अध्यक्ष ओलीको पछिल्लो सार्वजनिक अभिव्यक्ति बनेको छ। पार्टी पुनर्गठनको माग गरिरहेका नेता कार्यकर्ताका गतिविधिलाई लक्षित गर्दै ओलीले आवारा किर्ना र उरन ठेउला जस्ता अशोभनीय र होच्याउने शब्दहरूको प्रयोग गरेपछि परिस्थिति थप तनावपूर्ण बनेको हो। ओलीले पार्टीलाई पुनर्गठनको नभई पुनर्जागरणको आवश्यकता रहेको तर्क गर्दै आफूलाई अध्यक्ष पदबाट हटाउने कुनै पनि प्रयास सफल नहुने स्पष्ट सन्देश दिएका छन्। आफ्नो सांगठनिक पकड र नेतृत्वमाथि प्रश्न उठाउनेहरूलाई निरुत्साहित गर्ने उद्देश्यले आएको यस कडा अभिव्यक्तिले असन्तुष्ट पक्षलाई कमजोर बनाउनुको साटो झनै चिड्याउने र आन्दोलित गर्ने काम गरेको छ। ओलीको यस कार्यशैली र अभिव्यक्तिको पार्टीभित्रैबाट कडा प्रतिरोध सुरु भएको छ। एमालेमा पुराना र वैचारिक नेता अमृत कुमार बोहराले अध्यक्षको आलोचना गर्दै अरूलाई तुच्छ शब्दमा होच्याउने र अपमानित गर्ने ओलीको पुरानै शैली भएको गम्भीर आरोप लगाएका छन्। बोहराले ओलीलाई आफूलाई भगवान ठान्ने घमण्डबाट मुक्त हुन चेतावनी दिँदै हजारौं नेता कार्यकर्ताको रगत, पसिना र त्यागबाट निर्माण भएको पार्टी केवल नेतृत्वको गाली गलौच र दम्बले बलियो नहुने स्पष्ट पारेका छन्। यसै गरी अर्का नेता युवराज कार्कीले जननेता मदन भण्डारीको वैचारिक स्वतन्त्रताको स्मरण गराउँदै कारवाहीको कुनै प्रवाह नगरी पुनर्गठन अभियानमा होमिएका युवाहरूलाई आफ्नो पूर्ण समर्थन रहेको घोषणा गरेका छन्। यसले पार्टीभित्र वैचारिक रूपान्तरण र आन्तरिक लोकतन्त्रको पक्षमा बलियो जनमत तयार हुँदै गरेको संकेत गर्छ। अर्कोतर्फ संस्थापन पक्ष अर्थात् ओली निकट नेताहरूले भने अध्यक्षको कदम र अभिव्यक्तिको कडा प्रतिरक्षा गरिरहेका छन्। नेता सूर्य थापाले ओलीको भनाइलाई बङ्ग्याएर दुष्प्रचार गरिएको दावी गर्दै अध्यक्षले कुनै व्यक्ति विशेषलाई नभई पार्टीका संस्थागत निर्णय विपरीत हुने गुटगत र अराजक गतिविधिलाई लक्षित गर्दै बिम्बात्मक रूपमा ती शब्दहरू प्रयोग गरेको स्पष्टीकरण दिएका छन्। विशेष गरी भर्खरै सम्पन्न अधिवेशनहरूमा पराजित भएका केही व्यक्तिहरूले आफ्नो कुण्ठा सामाजिक सञ्जालमा पोखेको थापाको आरोप छ। उनले नेतृत्व परिवर्तन कुनै सामाजिक सञ्जालको दबाव वा गुटगत प्रचारबाट नभई पार्टीको विधान, संस्थागत समीक्षा र विधि सम्मत प्रक्रियाबाट मात्र सम्भव हुने दावी गर्दै पार्टीभित्रको अनुशासनहीनतालाई कडा रूपमा नियन्त्रण गरिने चेतावनी समेत दिएका छन्। समग्रमा नेकपा एमाले भित्र अहिले चलिरहेको यो द्वन्द्व केवल नेतृत्वको आलोचना वा प्रतिरक्षामा मात्र सीमित छैन। यो पार्टीको आगामी राजनीतिक दिशा, आन्तरिक लोकतन्त्रको अभ्यास र संगठनात्मक संरचनालाई कसरी अगाडि बढाउने भन्ने विषयको गम्भीर सैद्धान्तिक लडाईँ हो। एकातिर अध्यक्ष ओली आफ्नो नेतृत्व र सत्तामाथिको नियन्त्रणलाई कुनै पनि हालतमा गुमाउन चाहँदैनन् भने अर्कोतिर विपक्षी र युवा नेताहरू ओलीको यही अनुदार कार्यशैलीलाई परिवर्तन र पुनर्गठनको बलियो आधार बनाइरहेका छन्। सामाजिक सञ्जालमा पक्ष र विपक्ष बीच भइरहेको यो साइबर वारले एमाले भित्रको वैचारिक र भावनात्मक दूरीलाई अझ फराकिलो बनाइदिएको छ, जसको समयमै विधि सम्मत व्यवस्थापन नभए पार्टीले आगामी दिनमा गम्भीर सांगठनिक क्षति बेहोर्नु पर्ने चुनौती खडा भएको छ।
दर्शकवृन्द, आजका लागि हाम्रो सरोकार यति नै। आगामी अङ्कमा यस्तै गम्भीर विषय, खोजपूर्ण तथ्य र सत्यको खोजीका साथ हामी फेरि भेट्नेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म पनि बिदा लिन्छु। हवस् त, नमस्कार।